नमस्कार हजुरहरू सम्पूर्णमा। यतिखेर हामी जुङ्गु वडा नम्बर 1 चेतपु र यो हुप्पा नजिकै आएका छौँ। यतिखेर हामी चेतपु स्कुलमा चाहिँ 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई चाहिँ बुस्टर डोज तेस्रो मात्रा खोप लगाउन।
हामी के अरे हुप्पामा हिँड्नेछौँ 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई बुस्टर डोज खोप लगाउनको लागि। बाटो चाहिँ एकदम कडक छ है, हिँडेर लगभग 2.5 घन्टाको बाटोमा आज आएको छौँ। ल बुवाहरू पनि आउँदैछ धम्माधम। हामी अब स्कुलतर्फ जाँदैछौँ हाम्रो जलमाई सिस्टरसँग।
मौसम चाहिँ एकदम क्लियर छ आजको, क्लियर कट छ। यहाँ चाहिँ जे होस् पानी पर्दाखेरि चाहिँ मस्तै हिउँ पर्दो रहेछ 1 फिट बराबरको। आजको दिन चाहिँ घाम चकिलो लागेको भएर हामी चाहिँ जे होस् टाढाको बाटो चाहिँ हिँडेर मस्तसँग आइरहेको छौँ।
नमस्कार सर, कति क्लाससम्मको यहाँ चाहिँ प्रावि? ए यो चाहिँ पुरै हिउँ पर्ने एरिया हो, पानी पऱ्यो भने यहाँ त पुरै पर्छ है यतातिर।
अघि परेको थियो नि त।
रमाइलो एकदम घाम झुल्किलो घाम लागेको छ। ल हेर्नु कस्तो भिड पाएको छ।
योभन्दा तल हाम्रो वार्ड
योभन्दा तल हो आर्ट्स गर्ने
यो बनेको हो, यसमा तर भएन पछि सिएचसी घर यो हो क्या खास।
हेडमास्टर हो।
हो, यहाँको हेडमास्टर।
के छ बाबु हालखबर? हाँसे त। ल हामी चाहिँ स्कुलमा आएको छौँ यतिखेर। यो तलको चाहिँ के हो?
त्यही त सिआरसी हो कि खासमा बनेको, यो बनेर ह्यान्डओभर पनि दिएको छैन, यो यत्तिकै यत्तिकै यस्तो भयो, बिग्रिसक्यो बरु।
अँ ओहो,
सिआरसी चिल्ड्रेनले बनाएको खतरा छ नि, एउटा क्वार्टर सहित छ होला सायद।
बरु यो पो ठिक छ त नि सिआरसी त, त्यो माथिको यस्तो यहाँनिर खास चाहिँ दिनुपर्ने हो।
पहुँच जता छ त्यही त हो नि पावर। यहीँ हो नि खोप लाउन। अँ हुन्छ।
बुवा कति वर्ष भयो तपाईँ?
भयो 65 66।
अघि नागरिकता कति रहेछ?
खै
नागरिकता सानो बनाएको छ केटाहरूले गर्दा।
ए उमेर चाहिँ धेरै, नागरिकता सानो,
मेरो पनि त त्यस्तै भएको छ नि है, नागरिक देखेन।
अनि वृद्ध भत्ता त पाउनु भएको छैन अहिलेसम्म।
पाएको छैन।
उमेरले चाहिँ पायो फेरि,
उमेरले चाहिँ पायो।
जन्मेकोबाट पायो, अब नागरिकता घटाएको भएको कारणले पाउनु भएन।
पाएन, 3-4 वर्ष बस्यो।
त्यही कारणले त घट्यो।
के को लागि घटाउनु भयो तपाईँहरूले पहिला चाहिँ?
अब त्यति बेला यो वार्डमा टोली आएको थियो नि त नि, त्यो टोलीले बनाउने बेलामा अनि त्यति बेला बस।
ए यहाँ मैले गरिसकेँ।
ए अनि स्टुडेन्ट यस्तो त छ सर, हामीले अस्ति 1 गतेदेखि फोन गरेको होइन सरलाई, अनि आज पो कार्ड अहिले भर्खर फोन गरेको थियो नि, बच्चाहरू स्कुल गइसकेपछि पो आज खोप हो कार्ड लिएर आउनु भनेर।
के
म तल स्कुलमा पो कुरो गरे अरे, अहिले छुट्टी नि।
अनि
स्कुलको त मतलबै गर्दैन कि अस्ति त्यो झन् त्यो शेर्पा सर त मतलबै नगर्दो रहेछ।
अनि हामीले त्यत्रो फोन गरी गरी
अस्ति जति पनि गरेँ त्यो कहाँ ल्याएर।
अनि एसआई फेरि शेर्पा सरकै घरमा।
हामी चाहिँ खोप लगाएर फर्किसकेका छौँ। अब डाँडा चढ्ने तर्खरमा छौँ। एकै उकालो यो एकदम खुल्ला चौरमा चाहिँ हिउँ चाहिँ मस्त पर्दो रहेछ जे होस्।
आमाले लाउनु भइसक्यो खोप? ए यहाँ अस्ति हिउँ पऱ्यो कि परेन? यो पुरै लपकै थियो यहाँ। ओहो हो,
ए अर्को पनि दुःख दिने दासो म लामा यहाँ कान्छी।
खै हजुर भने। ल जाउँ, ल जाउँ, ल हिँड हिँड, मम्मी पछि पछि हिँड, ल ल हिँड, ल ल हिँड मम्मी पछि पछि।
हच्ची ल ल ल छैन मम्मीको अहिले।
चप्पल छैन ल।
ल हाम्रो जलमाई सिस्टरको छोरो के अरे डल्ले भान्जाको घरमा चाहिँ सँगसँगै हिँडिरहेका छौँ हामी। अब उहाँको घरमा माइत है यो चाहिँ।
मिमी पनि छ यहाँ।
अनि खाजासाजा खाएर फर्किन्छौँ हामी अब एकछिनमा।
आ छु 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 छु।
हुन्चुक न हुन्चुक ल बस्न। ल अब हामी चाहिँ यहाँ बस्छौँ।
सुरी
ए के छ, नडराउँदो रहेछ यो चाहिँ।
एकदम ताजा ताजा खाजा है, खाएर अब हामी एकछिनमा फर्किनेछौँ।